ख्रिस्टीय न्यानो अभिवादन साथै सबैलाई जय मसीह। फेरि पनि तपाईहरुको समक्षमा आउन पाउँदा, यसरी परमेश्वरको वचन लिएर आउन पाउँदा धेरै आभारी छु। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद, साथै तपाईहरुलाई पनि जुन अगाडिको भिडियोलाई तपाईले हेरिदिनु भयो, सेयर गर्नुभयो, लाइक गर्नुभयो र आशा राख्छु आजको जुन पाठ लिएर आएको छु यस पाठबाट पनि तपाई आशिष बन्नुहुन्छ भनेर। हुन्छ त आज हामी उत्पत्ति 6:6 हेर्नेछौँ। यहाँ म पढ्न जान्छु है। उत्पत्ति 6:6। अब पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमेश्वर अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। यस पंक्तिलाई धेरै व्यक्तिहरूले आलोचना गर्ने गर्छ है। यसमा धेरै प्रश्नहरू उठ्ने गर्छ कि परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्न, परमेश्वरलाई थाहा थिएन, अनि यहाँ परमेश्वर चाहिँ के गर्नुहुँदैछ, अफसोस गर्नुहुँदैछ भन्ने कुरालाई उनीहरूले दाबी गर्ने गर्छ भने त्योभन्दा अगाडि उत्पत्ति 1:31 म पढ्नेछु तपाईँहरूको समक्षमा। औ आफूले यानि परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, औ हेर त्यो साह्रै राम्रो थियो भनेर बाइबलले पुष्टि गर्छ। अब पहिलो उत्पत्ति 1:31 परमेश्वरले सबै कुरा राम्रो थियो भन्नुहुँदैछ भने उत्पत्ति 6:6 आएर उहाँले कसरी है ती कुराबाट अफसोस गर्नुहुन्छ त? अनि यो दुईवटा पंक्तिहरू तालमेल नभएको कारणले गर्दा धेरै व्यक्तिहरूले अघि नै भनिसके प्रश्न गर्ने गर्छ। यस पंक्तिलाई हामीले यसरी बुझ्न सक्छौँ। उत्पत्ति 1:31 चाहिँ परमेश्वरले जुन बाइबलमा खण्डन गरेको छ, यहाँ समयको अन्तराल र समयको अन्तर्गत चाहिँ भिन्दै भिन्दै छ। उत्पत्ति 1:31 हामी जब हेर्छौँ परमेश्वरले सबै कुरा हेर्नुभयो, राम्रो थियो। त्यो पंक्ति चाहिँ सृष्टिको मौलिक यानि सुरुवातमा, आदिमा, आदिको कुराहरू, सुरुवातको कुराहरूको हो। त्यहाँनिर परमेश्वरले जब सृष्टि गर्नुभयो अनि हेर्नुभयो, राम्रो थियो भन्नुभयो, त्यो भयो पहिलो सृष्टिको मौलिक स्थितिमा। भनेपछि उत्पत्ति 6:6 चाहिँ जब उनीहरूले पाप गर्यो, आदम र हवाले जब पाप गरेपछि उनीहरूको जीवनमा हैन पतन भन्ने कुरा आएको छ, पापले मृत्यु लिएर आएको छ, शारीरिक साथै आत्मिक मृत्यु लिएर आएका छन् भने यी कुराहरूको अलग अलग पहिलो चाहिँ मौलिक स्थिति हो भने दोस्रो चाहिँ उत्पत्ति 6:6 चाहिँ पाप जब उनीहरूले गरे पापको पतन पछिको कुरा हो। यसलाई तपाईँले बुझ्न सक्नुहुन्छ है। उत्पत्ति 1:31 सृष्टिको मौलिक स्थितिको कुरा हो भने उत्पत्ति 6:6 चाहिँ तपाईँको पापको पतन पछिको अनि कुराहरू हो। अनि परमेश्वर यहाँ पस्ताउनु भयो भन्दैमा परमेश्वर सर्वज्ञानी हुनुहुन्न भन्ने कुरा भन्न पनि मिल्दैन, किनभने उत्पत्ति 6:6 को कुरालाई हामी हेर्नेछौँ। त्योभन्दा पहिला भजन सङ्ग्रह 147:5 हामी हेर्नेछौँ। हाम्रो परमेश्वर चाहिँ महान र पराक्रमी हुनुहुन्छ, उहाँको ज्ञान चाहिँ अपार छ भनेर बाइबलमा जुन भजन सङ्ग्रहका लेखक छन् पुष्टि गर्छ कि परमेश्वर चाहिँ ज्ञानमा उहाँलाई फ्युचर यानि भूतकाल, भविष्यकाल, वर्तमान सबै थाहा छ, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँको ज्ञान अपार छ भनेर बाइबलको जुन भजन सङ्ग्रहको लेखकले पुष्टि गर्दछ। अनि परमेश्वर यहाँ पस्ताउनु भयो भन्दैमा हामीले उहाँको ज्ञान अपार छैन, परमेश्वर सर्वज्ञानी हुनुहुन्न भन्न पनि मिल्दैन। धेरै व्यक्तिहरूले याहवे परमेश्वर होइन, किनभने परमेश्वरलाई आदम र हवाले पाप गर्छ भन्ने कुरा परमेश्वरलाई थाहा थिएन, अनि त्यही कारण चाहिँ परमेश्वर यहाँ आएर पस्ताउनु हुँदैछ भन्ने उनीहरूले दाबी गर्छ। आदम र हवाले पाप गर्छ र परमेश्वर पाप गरेको जब परमेश्वर पस्ताउनु भयो है, अनि पस्ताउनु भयो भन्नु चाहिँ किन पस्ताउनु भयो भन्दाखेरि चाहिँ जब परमेश्वरले आदम र हवालाई सृष्टि गर्नुभयो उनीहरू सिद्ध थिएन, तर उनीहरू शुद्ध थियो। यो कुरालाई हामी बुझ्नुपर्छ। जब परमेश्वरले आदम र हवालाई सृष्टि गर्नुभयो उनीहरू सिद्ध थिएन तर शुद्ध थियो। पापले पतन लिएर आयो, पापले मृत्यु लिएर आयो, बिरामी, सङ्कष्ट, दुःख, कष्ट लिएर आएको कारणले गर्दा जब परमेश्वरले पापको पतन उनीहरूको जीवनमा आएको कारण, पापको दुःख, ज्याला, मृत्यु आएको कारणले गर्दा उनीहरूको जीवनमा आएको कारणले चाहिँ परमेश्वर चाहिँ के गर्नुहुन्छ, त्यहाँ पस्ताउनुहुन्छ। अब आदम र हवाले भोग्नुपर्ने दुःख, आदम र हवाले भोग्नुपर्ने कष्टलाई जब परमेश्वरले देख्नुहुन्छ, परमेश्वर मनमा साह्रै दुखित हुनुहुन्छ। परमेश्वरले आदम र हवालाई सृष्टि गरेको कारणले गर्दा अफसोस छैन, तर पापले लागेको पतन, पापले लागेको कष्ट, मृत्युको कारण चाहिँ परमेश्वर यहाँ दुखित हुनुहुन्छ। किन परमेश्वरले आफ्ना सृष्टिलाई माया गर्नुहुन्छ। जब सृष्टिमाथि प्रलोभनको कुरा आउँछ भने साँच्चै परमेश्वरलाई दुखी हुन जान्छ। अनि म तपाईँहरूलाई केही पंक्तिहरू दिनेछु जुन पंक्तिले एकदम पुष्टि गर्छ, प्रमाणित गर्छ कि परमेश्वरले चाहिँ सृष्टिको रचनाभन्दा, सृष्टिभन्दा अघि नै परमेश्वरलाई यी कुराहरू थाहा थियो, आदम र हवाले पाप गर्छ भनेर, गल्ती गर्छ भनेर। अनि बाइबलको पंक्तिहरूले स्पष्ट गर्छ कि परमेश्वरले सृष्टि गर्नुभन्दा अघि नै परमेश्वरको विचारमा, परमेश्वरको योजनामा, परमेश्वरको प्लानमा चाहिँ मुक्तिको यानि स्याल्भेसनको योजना अघि बढेको थियो, जसलाई चाहिँ मुक्तिको पूर्व निर्धारित योजना पनि भन्ने गर्छ। पावल प्रेरितले पुष्टि गर्दछ कि परमेश्वरले हामीलाई संसारको उत्पत्ति हुनभन्दा अघि ख्रिस्टमा रोज्नुभयो र हाम्रो छुटकारा येशू ख्रिस्टको रगतद्वारा गर्नुभयो भने एफिसी 4:7, 4 र 7, पहिलो पत्रुस 1:2 क खण्ड, रिभलेसन प्रकाशित वाक्य 13:8 ए खण्डले, क खण्डले प्रमाणित गर्छ कि परमेश्वरले सृष्टिको अघि नै अनन्त, जब सृष्टिको अनन्त अघि नै परमेश्वरले मुक्तिको यानि स्याल्भेसनको योजना बनाइसक्नु भएको थियो। परमेश्वरलाई थाहा थियो कि आदम र हवाले पाप गर्छ र ख्रिस्ट आउनुपर्छ र ख्रिस्ट जब क्रुसमा चढ्नुहुन्छ, मारिनुहुन्छ, गाडिनुहुन्छ, तब यी कुराहरू पापका कार्यलाई सिद्धिन्छ भनेर परमेश्वरले पहिलेबाटै आफ्नो योजनामा बनाइसक्नु भएको थियो। तपाईँले बादमा पढ्न सक्नुहुन्छ कि 8:29, पहिलो कोरिन्थी 2:7, दोस्रो तिमोथी 1:9, तीतुस 1:7 तपाईँले पढ्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा तपाईँलाई यी पंक्तिहरूलाई दिन्छु अनि म तपाईँलाई विशेष उत्साहित गर्छु यी पंक्तिहरूलाई समय कम्ती भएको कारणले गर्दा डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरू यसलाई पढ्नुहोस् है, स्टडी गर्नुहोस्, ताकि कसैले हामीले प्रश्न गर्दाखेरि उनीहरूलाई पहिलो पत्रुस 3:15 भनेअनुसार प्रेममा परमेश्वरलाई पवित्र मान्दै उनीहरूलाई उत्तर दिन जहिले पनि हामी तयार हुनुपर्छ। अनि हुन्छ त, परमेश्वर किन पस्ताउनु भयो भन्दामा चाहिँ परमेश्वर चाहिँ सृष्टि गर्नुभएकोमा होइन, तर पापले लागेको पतनको कारणले गर्दा पापले लागेको दुःख र कष्ट आदम र हवाको जीवनमा परमेश्वरले देख्नुहुँदा चाहिँ परमेश्वर चाहिँ दुखित हुनुभयो, परमेश्वरले चाहिँ अफसोस गर्नुभयो। र हाम्रो परमेश्वर साँच्चै सर्वज्ञानी हुनुहुन्छ। हुन्छ त, आजलाई यति, फेरि दोस्रो भाग लिएर आउने नै छु। तबसम्मको लागि जय मसीह।